सिराहाको गोविन्दपुर गाउँ, हाल लान 24। त्यही गाउँको यो मुसहर बस्ती, जहाँ लगभग 22 घर मुसहर समुदायका मान्छेहरू बसोबास गर्छन्। यो गाउँमा पहिला पहिला मान्छेहरू खेती किसानी गरेर आफ्नो पेट पाल्ने गर्थे, तर अहिले समयक्रमसँगै पेसाहरू परिवर्तित हुँदै बढीजसो यस गाउँका युवाहरू वैदेशिक रोजगारमा छन् र त्यही क्रममा यो मुसहर समुदायका थुप्रै युवाहरू अहिले वैदेशिक रोजगारको सिलसिलामा विदेशमा काम गर्ने गर्छन् र त्यो वैदेशिक रोजगारबाट भएको आम्दानीले फेरिएको यो मुसहर बस्तीको तस्बिर हो। आज हामी तपाईलाई यस मुसहर बस्तीभित्रको एउटा सफलताको कथा सुनाउन गइरहेका छौँ। मानवीर सदाय र सितली सदायका एकमात्र छोरा, जसले यो बस्तीमै पढेर नाम कमाए र लगभग लगभग अहिले मास्टर डिग्रीमा पढ्दैछन् यी भाइ अशोक। यिनी पढाइ लेखाइमा अगाडि बढेसँगै यस समुदायका अन्यहरूले पनि आफ्ना छोराछोरीलाई पढाउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भनेर अगाडि बढिरहेका छन्। बुवा त बितिसक्नुभयो नि हैन है?
हजुर,
के भयो?
मेरो बुवा चाहिँ प्रेसर गर्दा ब्रेन ह्यामरेज भयो। अनि बित्नु।
ए उपचारको क्रममा
उपचार क्रममा बुवालाई मैले अब 2 दिनदेखि बुवालाई बिरामी हुनुहुन्थ्यो। त्यतिखेर मैले बुवालाई पैसा दिएँ। म अलिकति काममा बिजी थिएँ, अफिसको काम गर्दा। मैले बुवा 500 रुपियाँ लिनु, गएर औषधि ल्याउनु। म अफिस गएँ। अफिस गएपछि अब साँझमा आएन, मम्मीलाई सोधेँ बुवा खै त? ए बुवा त उहाँ जानुभयो, हामी यहाँ मामालीमा बस्छौँ, आफन्त चाहिँ बस्तीपुर पिरबनी हो घर, त्यहाँबाट को आउनुभएको थियो त्यहाँ जानुभयो भनेर। अनि त्यहाँ धामी झाँक्री पनि हुनुहुन्थ्यो बुवा। अनि उहाँ चाहिँ राति 3 बजे नै बुवालाई प्रेसरले हान्यो। प्रेसर हानेपछि तपाईँको एक साइड प्यारालाइसिस हुन्छ। त्यहाँको अब मुसहर बस्तीमा सबैलाई डर भयो कि धामी छ, यसलाई कुनै देवीले ल्याएको भनेर। अनि मलाई बिहान 6 बजे फोन गर्यो। म यहाँबाट बाइकमा जब गएँ त्यहाँ हेर्छु बुवाको हालत, मलाई त अब म आफै अलिकति चकित भएँ। त्यहाँ तुरन्तै एम्बुलेन्सलाई फोन गरेर सबैले भन्छ होइन होइन, यसलाई त देवीले दाबेको छ भनेर भन्यो, भूत लागेको छ भनेर भन्यो, मलाई धामी ल्याउनु, धामी झाँक्री कान लानु भनेर मलाई भन्यो। तर म आफै अलिक शिक्षित भएर कारण होइन, मेरो बुवा प्यारालाइसिस भयो, ब्रेन ह्यामरेज भएपछि अब त्यो प्रेसर हाई भएपछि यस्तो हुन्छ भनेको मलाई थाहा थियो। अनि तुरन्तै एम्बुलेन्स फोन गरेँ। एम्बुलेन्स आएपछि नर्सिङ होम लगेँ। नर्सिङ होम लगेपछि त्यहाँ अलिकति आधी घन्टा राख्यो। उनीहरूले ट्रिटमेन्टको क्रममा उहाँहरूलाई केही पनि थाहा भएन। सोधेँ के हो, मैले भने प्रेसरले गर्दा यसो भएको, अनि लानु भनेर। अनि म धरान लगेँ। धरान लगेपछि सिटी स्क्यान गऱ्यो। अनि त्यहाँबाट चाहिँ डक्टरले देखाइदियो मलाई, बोला यसो गार्जन को हो? मैले भने म को हो त, बुवा हो भनेर मैले भने। तपाईँको बुवा बाँच्दैन भनेर डाइरेक्ट भनिदियो। अनि म त्यतिखेर एकदमै भावुक भएँ। अब बाउको एक्लो छोरा भएर पनि अब त्यहाँ मैले के गर्नु सकेँ जस्तो मलाई लाग्यो। अनि यो डक्टरले भन्यो धनी हुन्छ कि गरिब? मैले भन्दा गरिब हो सर म त, होइन यो तपाईँको बुवा बाँच्दैन, ब्रेन ह्यामरेज भइसकेको छ, यस्तो अवस्थामा भइसकेको छ कि यस्तो ठाउँमा भएको छ कि तपाईँको बुवाको त्यो अपरेसन गरेर पनि तपाईँको बुवा निको हुँदैन, यो मर्छ नै भनेर भन्यो। तर हुन्छ नि जबसम्म सास हुन्छ तबसम्म आश हुन्छ। म त्यहाँबाट अनि विराटनगर, म धरानबाट विराटनगर लगेँ बुवालाई। त्यहाँ लगेपछि इमर्जेन्सीमा उ गरेँ। अनि मलाई डक्टरले बोलायो फेरि त्यहाँ पनि, कसको यसको गार्जन को हो? मैले भने म। अनि यो त बाँच्दैन, कहाँ लानुभएको थियो भन्दा मैले धरान लगेको थिएँ। अनि त्यहाँ किन यस्तो यहाँ ल्याएको त? अनि त्यहाँ भन्यो कि अब अपरेसन गर्ने डक्टर पनि छैन र आइसियु पनि खाली छैन भनेर मलाई त्यहाँबाट भन्यो। अनि मैले यहाँ ल्याएँ। होइन तपाईँको बुवा त अब बाँच्ने अवस्थामा छैन, कमै चान्स छ, तर पनि तपाईँको बुवालाई आइसियुमा राख्नुहुन्छ भने अब केही हामी प्रयास गर्छौँ मलाई भन्यो। म ठिकै छ गर्नुहोस् न। अनि भन्छ पैसा त बढी लाग्छ। मैले भने कति लाग्छ? अनि 22देखि 23 हजार रुपियाँ पर डे लाग्छ भनेर भन्यो। मैले भने ठिकै छ, अब सके जति गरौँला नि के भएर भनेर मैले सोचेर राख्नु भनेर भने। दिनको तपाईँको 2 बजे आइसियुमा राखेपछि त्यतिखेर अलिकति हेर्नु पनि हुन्थ्यो, तर बोल्नु चाहिँ हुन्थेन। अनि त्यहाँदेखि त्यसको भोलिपल्ट 10 बजीदेखि अलिक बिस्तारै बिस्तारै त्यो भेन्टिलेटर भन्छ कि त्यो मेसिनले सास फेर्ने हुन्छ। अनि त्यहाँ ल्याएपछि अनि त्यो मेसिनद्वारा पनि एकदम बिस्तारै के बिस्तारै सास फेर्ने, अब भनौँ न अक्सिजनले मात्रै सास फेरिरहेको त्यस्तो मलाई लाग्यो। मलाई लाग्यो कि अब यो 22,000 रुपियाँ लागिरहेको छ पर डे, यो बुवा चाहिँ बाँच्दैन डक्टरले भनेको, तर उहाँहरूले 2-4 दिन राख्छ होला, लास्टमा मलाई रेफर गरिदिन्छ, बिना काम पैसा खर्च हुन्छ मैले सोचेँ। अनि त्यहाँ मैले डक्टरलाई सोधेँ, सर यो बाँच्ने अवस्था छ कि छैन? अनि भन्यो अब कमै चान्स छ, अब मलाई ल्याप स्याप सबै लागेको छ, कतिखेर मर्छ भने ग्यारेन्टी छैन भनेर भन्यो। अनि मैले सोचेँ होइन मेरो बिरामीमा रेफर गरिदिनुहोस्, म घरै लान्छु, बरु मर्छ नै, बरु मरेको बरु जिउँदो मुख पनि घरको मान्छेले हेर्छ भनेर। अनि त्यहाँ प्रोसेसिङ गर्दा गर्दै तपाईँको रातिको 10 बज्यो।
बजेपछि त्यहाँबाट म ल्याउँदा ल्याउँदै 2 बजे घर आइपुगेँ। अनि बुवाको 2 बजेर कति मिनट भएपछि अनि बुवाको डेथ हुनुभयो, यही जेठ 6 गते।
अब त तपाईँ पैसा पनि कमाउनुहुन्छ, तपाईँको रोजगार पनि छ, पढ्दै पनि हुनुहुन्छ, डिग्रीमा पढ्दै हुनुहुन्छ होइन, पढाइ पनि माथि पुगिसक्यो। पहिला यो समाजमा तपाईँलाई मान्छेले कसरी व्यवहार गर्थे र आजको दिनमा कस्तो व्यवहार गर्छ, के फरक छ?
अहिले त त्यो कुरा, अहिलेको त्यो कुरा सोच्दाखेरि आफूलाई पनि अलिकति गर्व लाग्छ र दुःखद पनि अवस्था छ। जतिखेर म सानो क्लासमा थिएँ, यही अब म यहाँ मुसहर बस्ती छ, यहाँ महतो बस्ती छ, त्यो मेरो साथीहरू घुलमिल थियो, उनीहरूको अब बहिनीहरूको बिहे हुँदाखेरि त्यहाँ जान्थेँ। एक दिनको कुरा हो, 65 साल, अब महिना मलाई ठ्याक्कै थाहा भएन, त्यतिखेर यहीँ छिमेकी साथीको दिदीको बिहे थियो। अनि त्यहाँ वाल पेन्ट भइरहेको थियो, बिहाहरूमा लेखिरहेको थियो। त्यतिखेर म पनि थिएँ। अनि त्यहाँ मलाई पनि अलिअलि लेख्नु, वाल पेन्ट गर्न आउँछ, लेख्न आउँछ बिहेहरूमा। अनि जब खाना बस्न लाग्यो त्यतिखेर घाम थियो, 12 बजे घाम थियो, खाना भात खाइरहेको थियो, सबैजना छारीमा बस्यो। अनि म पनि साथीहरू चाहिँ छुवाछुत नमानिकन छेउमा बसायो। तर त्यहाँ बुढोपाका आएपछि ए मुसहर बुढो काँधमा काँधमा बैठा भनेर मलाई अलिकति छेउमा घाममा बसायो। 12 बजे घाममा मलाई अब छेउमा बसाएपछि उनीहरू जब सबै छारियो, मलाई छेउमा अलिकति घाममा पारेपछि मलाई एकदम दुःख लाग्यो। म थोरै खाएँ अनि खाएर अनि उठिहालेँ, यो मुसहर हो भनेर।
यही त मुसहरै भन्नु,
अनि आफूलाई पनि अब तातो भात अनि तातो घाममा चाहिँ अलिक खान सकिनँ। त्यतिखेर मलाई लाग्यो कि वास्तवमा म मुसहरै हो भनेर मलाई यस्तो हेला गरेर मलाई छेउमा राखेको हो। तर अहिले अब जब म मास्टर पढ्दैछु, अब म रोजगार भइसकेँ, अब सबैले जान्छ कि वास्तवमा फलानु अशोक अब पढे लेखेको हो। अब कसैको छोरीको बिहे भए पनि कसैले अब त्यस्तो भेदभाव गर्दैन, कसैको छोराछोरीको न्वारन हुन्छ त्यतिखेर पनि बोलाउँछ, खाना इन्भिटेसन गर्छ, सँगै बसेर खान्छ। तर पहिलाको जस्तो अब चाहिँ भेदभाव गर्दैन।
तपाईँलाई व्यक्तिगत त्यस्तो नगर्ला, तर तपाईँकै समुदायको अन्यहरूले त त्यो खेपिरह होला।
हजुर, त्यो त्यस्तो छ। मलाई चाहिँ त्यस्तो त अब त्यस्तो छैन। अब जस्तो अब अरू छन् जुन पढाइ लेखेको छैन उनीहरूलाई चाहिँ त्यस्तो गर्छ, तर मलाई चाहिँ त्यस्तो गर्दैन। अब पहिला जुन जस्तो मतलब सेन्सले जस्तो जस्तो नजरले हेर्थ्यो कि वास्तवमा यो मुसहरै हो भनेर, तर अब चाहिँ मुखमा चाहिँ त्यस्तो भन्दैन, साथीभाइहरूसँग सँगै बसेर खाइन्छ। अब जुठो पनि चल्छ साथीभाइसँग, तर त्यसको जुन छ नि अब 80 50 60 भन्दा एभोको एजको बुढापाकाहरू उनीहरूले अहिले पनि अब हाम्रो समाजमा पुरै निर्मूलीकरण त भएको छैन, तर उनीहरूले अब 50 वर्षभन्दा यताको चाहिँ त्यस्तो छुवाछुत चर्को छुवाछुत मान्दैन, तर उतापट्टिको बुढापाकाहरूले अहिले पनि छुवाछुत मानिरहेको छ।
ए भनेपछि अहिले बिहे भोजहरूमा जाँदाखेरि सबैसँग बसेरै खानुहुन्छ कि अहिले पनि के
होइन, भोजहरू भएपछि सँगै बसेर खान्छु साथीहरूसँग। अब त्यस्तो हजुर
तपाईँले खानुहुन्छ? अनि पहिला यो मुसहर बस्तीमा एकदम गरिबी थियो, अहिलेको भन्दा बढी गरिबी थियो।
हजुर छ।
गरिबी त अहिले पनि छ, तर पहिलाको र अहिलेको उसमा हेर्दाखेरि के कस्तो परिवर्तन देख्नुभएको छ तपाईँले? अहिले मुसहरहरू केमा
अहिले त पहिलाको अवस्था त अरूकोमा जनी बनी खट्थ्यो, अहिले पनि खट्छन्। तर पहिला के हुन्थ्यो भने अब 2 दिन काम गरेपछि दुई दिन खान पुग्थ्यो। तर अहिले विदेशीको रोजगारले गर्दाखेरि अहिले मान्छेले अब बिल्डिङका बिल्डिङ बनाइसक्यो। अब अरू ठाउँ त्यस्तो शौचालय छैन, तर हाम्रो यो सदाय बस्तीमा त्यस्तो शौचालय छ। गोविन्दपुरकै नमुना शौचालय भन्दाखेरि हाम्रो यो सदाय बस्तीमा छ। यो गाविसमा घोषणा भएको कुरा हो। घर नभए पनि शौचालय चाहिँ व्यवस्थित बनाएको छ। अहिले घर पनि व्यवस्थित नै छन् सबैको। अहिले 2-4 लाख रुपियाँ सबैले अब आफ्नो विदेशी रोजगारले गर्दा आर्जन गरेको छ। केही खेतीपाती पनि किनिसकेको छन्।
अनि
अहिले मलाई देखेर पहिला त मेरो गाउँमा कोही पनि पढ्थेन, तर मलाई देखेर अहिले 4जना किशोरीहरू मतलब केटीहरू अहिले यसपालि 10मा छ। दुईजना योभन्दा अगाडि एकजना एसएलसी पास गर्यो, अनि दुईजना फेरि पनि केटाहरू छ, यसपालि एसएलसी दिइरहेछ।
गरीब लोकके तऽ बिन पढ़ल लिखल के ओतबे सैलरी ने मिलतै।
तपाईँले कति पढ्नु भएको छ?
हमे नहि छै हजुर, हम पढ़ल नहि छै, कुछो नहि पढ़ल नहि छियै हम
तपाईँले पढ्नु भएको छैन आजसम्म है? स्कुल कहिले जानु भएन?
कहियो नहि।
पहिलादेखि नै यो बस्ती यस्तो त थिएन होला होइन? अहिले चाहिँ अलि परिवर्तन भएको पनि हो, चेन्ज पनि भएको हो।
हँ, भेलै, चेंज भेलै। वएह विदेश विदेश खटलासँ कनि चेंज बुझाइ हइ, नहि तऽ गरीब लोक तऽ गरीबे छियै। काटै लए जेबे करै छियै, धान रोपै लए जेबे करै छियै, सब कुछो करबे करै छियै। आ नहि जेबै तऽ ओ बच्चाके खिएबै कथी, पढ़ेबै कतऽसँ? सरकारिएमे जे जाइ हइ तऽ ओकरा तऽ कापी चाही, पेंसिल चाही, ओकर कपड़ा चाही। इसकुलिया ड्रेसके 400 रुपैआ दै तऽ ओहि 400 इसकुलिए ड्रेस पिन्हके जेतै, कथी पिन्हतै इसकुलिया ड्रेस?
वर्षको 400 रुपियाँ।
हँ।
उमर
पहिला तपाईँको उमेर कति भयो?
50।
50 वर्ष भयो।
50।
तपाईँहरू चाहिँ एउटा दलित समुदाय पनि हुनुहुन्छ, मुसहर समुदाय, सदाय पनि भन्छ होइन? यो लगभग यो गाउँमा चाहिँ कति घर परिवार हुनुहुन्छ तपाईँहरू?
25 अथी 20।
20 घर परिवार हुनुहुन्छ यहाँ।
20।
अनि अधिकांश यी बालबच्चाहरू चाहिँ ऊ हेर्नु त अगाडि यसरी बसेको देखिन्छ, हातमा लाठी छ, हिलोमा खेलिरहेछ। उनीहरू चाहिँ पढ्छ पढ्दैन? उनीहरू पढ्दैन
पढ्दैन, पढ्छ। अझै आमा पनि धान काट्नु गएको, धियापुता पनि थालमा खेलेको छ।
है। यहाँ समस्या चाहिँ के को होला?
समस्या के होला? आमा बाबु कराइ हुन्छ तब न पढ्छ। आमा बाबु कराइ हुँदैन त किन पढ्छ? खेलेकै खेले, बालुमा लडाएको लडाएको।
तपाईँहरूको यो समुदायमा चाहिँ एकदम चाँडो बिहा भएको कुरा सुनिन्छ, बाल बिहाको कुराहरू सुनिन्छ होइन? तपाईँले बिहा गर्दा तपाईँको उमेर कति जति थियो?
अब कोन कताको बात बजे, अब कते उमेर छलै, कते उमेरमा बिहा भेलै की थाहा
तपाईँलाई कति उमेरमा बिहा भयो हजुरलाई थाहा छैन?
छैन।
थाहा छैन है। हजुरको कतिवटा बालबच्चा?
दुईटा, एउटा छोरा, एउटा छोरा, एउटा छोरी।
एउटा छोरा एउटा छोरी। अनि छोरा अहिले के गर्दै हुनुहुन्छ?
डिग्री पढेको छ।
अहिले छोरा डिग्री पढ्दै हुनुहुन्छ है। सायद यो बस्तीमै, यो गाउँमा नै मुसहर समुदायबाट, एउटा दलित समुदायबाट डिग्रीसम्म पढ्न जाने मान्छे सायद तपाईँकै छोरा मात्र होला होइन?
मात्रै
अरू कोही हुनुहुन्न यहाँ?
नै नै एकैटा मात्रै हमरे छ।
अनि यो समुदायमा तपाईँहरू त कतिपय हामीले यसो जानकारी लिए अनुसारले पनि अरूको घरमा काम गर्ने, नोकरी गर्ने, आफ्नो जीवन पाल्ने, पेट पाल्ने गुजारा गर्नुहुन्थ्यो तपाईँ, तपाईँको परिवार। अनि छोरालाई कसरी यहाँसम्म पढाउन सफल हुनुभयो?
कति दुःख गरेर जसै हुन्छ कमाएर खुवाउनु तब न पढाउनु, कतै दुःख काटेर पढाउनु तब न पढ्छ।
त्यस्तो दुःखको केही समयहरू जहाँ तपाईँले बिताउनु भयो, अब आज त लगभग एउटा घर बनाउनु भएको छ, जे होस् ओत्ने ठाउँ छ, कतिपयको यतिको व्यवस्था पनि छैन तपाईँहरूको समुदायमा, हामीले प्रष्ट रूपमा देखेका छौँ।
ओतनै ठाउँ छ, छैन छैन।
कस्तो लाग्छ त्यस्तो दुःखको कुराहरू सम्झिँदा? के के दुःख गर्यो अनि आफूले जीवनमा जुन दुःख भोग्नु भएको छ, सबैभन्दा पीडा सम्झिँदाखेरि रुनु मन लाग्ने पल हुन्छ नि कुनै समय, सबैभन्दा ठुलो दुःख चाहिँ कहिले तपाईँले भोग्नुभयो जस्तो लाग्छ?
सबै चिज रुनु
धेरै दुःख
धेरै दुःख छ।
त्यस्तो याद छ कुनै घटना, त्यस्तो दुःखको घटना?
घटना छ नि, अब घटना भएको दबाई नै भएको बुढुवा मऱ्यो, दबाई हुन्छ त बुढुवा जिन्छ।
मतलब तपाईँको बुढुवा भन्नाले चाहिँ श्रीमान औषधि उपचार गर्न नपाएर मर्नुभयो,
मर्नु भयो,
औषधि किन्ने पैसा पनि तपाईँहरूसँग थिएन,
थिएन।
तर छोरा आज पढेको छ, डिग्री गर्दै हुनुहुन्छ उहाँ होइन?
आज पढेको
तपाईँलाई सरकारले जुन दलित कोटा छुट्याइदिएको छ, त्यो दलितहरूले नि पढ्न पाउनुपर्छ भनेर, तपाईँलाई यसको विषयमा केही थाहा छ?
छैन,
केही थाहा छैन?
के थाहा छैन।
अनि अहिले छोराहरूले यसो कुरा गर्दा बुझ्दा म चाहिँ कोटाबाट पढेको छु या कोटामा जागिर गर्छु भन्ने केही कुराहरू सुन्नुहुन्छ?
सुन्ने छैन, भन्नु तब न सुन्नु। अब आमालाई बज्दैन, के सुन्छ?
तपाईँलाई केही थाहा छैन यसको विषयमा है? अनि छोरी कहाँ हुनुहुन्छ तपाईँको?
छोरी यहीँ छ, धान काटेको गएको छ, ससुरा छ उता लानबाट।
छोरी चाहिँ कति पढेको?
छोरी पढेको छैन।
अनि यो छोरालाई पढाउनु भएछ यति दुःख गरेर, छोरीलाई चाहिँ किन पढाउनु भएन?
त्यही बेरमा त नै छलै चालचालन त कहाँ पढाउँतै
चालचलन त्यो बेला थिएन होइन?
थिएन।
मतलब तपाईँको भनाइको अर्थ भयो कि त्यो बेला कुनै चालचलनै थिएन, छोरी पढाउँदैन थियो, त्यही भएर पढाएन। तर अबको समाज त शिक्षित हुँदैछ, अब त धेरै अघि पनि देखेँ धेरै छोरीहरू चेलीहरू यहाँबाट स्कुल जान थालेको छ। यो देख्दा तपाईँहरूलाई कस्तो लाग्छ कि मैले पनि हामीले पनि पढ्न पाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ?
राम्रो लाग्छ। अब त्यही दिन चाल नै छलै त ने धिया अपना बेटीके पढौलियै ने हमरा पढौलियै, टुगर टापरके पढ़ा नहि सकै छै, केना हेतै?
राम्रो लाग्छ। अनि छोरीलाई त्यो बेला त्यही भएर पढाउनु भएन है।
भएन।
छोरीको अवस्था कस्तो छ अहिले?
अहिले छोरीलाई अवस्था ठिकै छ,
ठिकै छ।
ठिकै छ,
छोराको त राम्रै छ, डिग्री पढ्दैछ, बिहा गरेको छैन।
पढ्दैछ। छैन, बिहा
है? मैले त तपाईँहरूको समुदायमा 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष उमेरमा बिहा गरेको देखिदिएको छु। अहिले पनि छ त्यो प्रचलन, होइन है?
छ छ छ छ।
त्यो छोरा अहिले लगभग कति उमेरको भयो?
हुँदैन, अब हुँदैन, अब हुँदैन।
अब तपाईँहरूले पनि बच्चामा बिहा भयो होला, होइन? धेरै दुःखको कुरा, केही कुरा थाहा हुँदैन, धेरै बच्चा बच्ची जन्माउने अनि छोराछोरी पालन पोषण गर्न नसक्ने, पढाउन नसक्ने, शिक्षित बनाउन नसक्ने, त्यो त तपाईँहरू आफैले भोग्नु भएको छ।
बच्चामा त
अब त लाग्छ नि तपाईँहरूलाई कि छोरीलाई पढाउनुपर्छ भनेर?
अब लाग्छ, अब धियापुताको पढाउनु शिक्षा लाउनु तबै राम्रो हुन्छ।
पहिलो कुरा भनेको घर परिवार समाज सभ्य हुनुपर्छ, होइन? घर परिवार गार्जन चाहिँ राम्रो भइदियो भने उसले चाहिँ पढ्नुपर्छ भन्ने कुरा अरूलाई पनि हेरेर सिकिदियो भने यो समुदाय माथि बढ्न सक्छ, यसलाई उकास्न सक्छौँ भन्ने लाग्छ नि। तपाईँको छोराले गरेर पनि देखाएको छ।
देखाएको छ। अब हमर बेटा कहतै बेटा बेटीके पढ़ा लिखा, आ माय बाप नहि पठौतै तऽ हमर बेटा कथी करतै? हँ, ओकरा अरे मनोजेके छै, ओ बेटा बेटीके नहि पढ़ौतै, हमर बेटा कहबे करतै पढ़बै लए, आ ओ नहि पठौतै पढ़बै लए तऽ केना करतै? हेतै करल? हँ, तऽ ओखने बेटो बेटीवलाके तातो हेतै, हम बेटा बेटीके पढ़ेबै, आगाँ बढ़ेबै तब ने हेतै।
अहिलेको
आ हमर बेटा बेटी नहि जेतै पढ़ै लए, घरेमे रहतै, ई काम करतै ओ काम करतै तऽ केना हेतै? हेतै?
हुँदैन। अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ केही थाहा छ तपाईँलाई?
आ ओ कमल
होइन होइन, प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
छैन थाहा, छैन छैन
थाहा छैन है।
छैन थाहा।
यो ठाउँबाट कसले जित्नु भएको त्यो पनि केही थाहा छ तपाईँलाई?
पहिले
यो ठाउँमा यो पटकको चुनावमा कसले जित्नुभयो?
अहिले कमल जितेको छ।
जितेको कमल भनेपछि कमल यादव,
कमल कदम
उहाँ त स्थानीय चुनावमा उठ्नुभयो होला, होइन? होइन, प्रतिनिधि सभामा चाहिँ कसले जित्नु भएको छ केही थाहा छ?
छैन, के थाहा।
केही थाहा छैन। भोट तपाईँले केमा गिराउनु भयो?
हम नहि गिरेलियै भोट, हमर कार्डे नहि भेटलै, हम नहि गिरेने छी भोट।
त्यो मतलब भोटर लिस्टमा तपाईँको नाम थिएन, कार्ड थिएन, होइन? त्यही भएर भोट गिराउनु भएन।
भयो नहि
अरू त कुनै कारण होइन, भोटर लिस्टै थिएन, कार्ड थिएन, होइन? त्यही भएर भोट गिराउनु भएन।
भएन।
अनि अहिले लगभग यहाँ हाम्रो यो 20 घर परिवार छ होइन यहाँ? अनि 20 घर परिवारमा तपाईँलाई यहाँ बालबच्चा चाहिँ के कति छन्?
अब कति
लगभग यो 20 घर परिवारमा
कते कते दूटा तीनटा चारिटा के
सुन सुन, दुटा तिनटा छै तऽ ओहिमे आब गनै लए कहै छै ने बाल बच्चा कते छै जम्मा।
20
जमन के गम तऽ तब हेतै।
हँ
40-50 जना होला, 60-70 जना होला,
हँ हँ
चारिटा पाँचटा के तीनटा दूटा तेना तेना के है बच्चा।
60-70 हुन्छ।
होइन?
हँ
अनि यहाँ प्रत्येक घरबाट छोराछोरी पढेको छ छैन त्यो त,
छ नि पढेको छ। अब छोटका बच्चाहरू नहि जाइ छै, नम्हर नम्हर जाइ छै।
छोटका बच्चा है।
होइन? तपाईँहरूले एउटा छोरालाई जुन पढाएर आज डिग्रीसम्म पढ्न सफल बनाउनु भएको छ, एउटा आफ्नो खुट्टामा उभिन सिकाउनु भएको छ, तपाईँ त हाम्रो लागि पनि प्रेरणाको स्रोत हो, यो बस्तीको लागि प्रेरणाको स्रोत हो, यो समाजको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। तपाईँले आफूले देखेको बालबच्चालाई ए मेरो छोरा यसरी पढ बन, पढिस् भने मान्छे बन्न सक्छस्, यहाँ अरू केही छैन, सबैभन्दा ठुलो कुरा पढाइ हो भनेर कहिले बुझाउनु भएको छ, भन्नुहुन्छ?
हुन कहलकै, कहै है पढ़ाबै लए सकतै, एते धियापुताके पढ़ा लिखा अगाडि बढ़ा से कहै है। तऽ आब धियापुताके कहै पढ़बै लिखबै लए, आब धियापुता वाली नहि पढ़ौतै? हँ, धियापुता वाली आर नहि पढ़ेतै, अगाडि बढ़ौतै?
जे होस् हजुरले भन्नु चाहिँ भएको छ, पढाउनुपर्छ छोराछोरीलाई,
हँ हँ, सबके लाठी लऽ लऽ लाठी लऽ लऽ लेखारै छै।
लाठी लिएर लखाट्नुहुन्छ पढ्न जा भनेर।
हँ जा।
तपाईँले त्यो गर्नु पनि पर्छ, त्यो भूमिका एकदम राम्रो छ, अझै गर्नुपर्छ, किनभने समाजलाई सबैलाई अगाडि बढाउनुपर्छ, पढ्ने मौका दिनुपर्छ। तपाईँको छोराले जुन एउटा आज यो स्ट्यान्डसम्म एउटा डिग्री गर्न सफल हुनुभएको छ दलित समुदायबाट भए पनि, उहाँ जतिको सबैलाई बनेको यो बस्तीको प्रत्येक चेली, प्रत्येक छोरी, प्रत्येक छोरा सबैजना त्यसरी डिग्री गर्ने व्यवस्था भइदिए, सबैले त्यसरी पढ्ने वातावरण पाइदिए, यो समाज बदलिन्थ्यो नि, होइन? समुदाय बदलिन्थ्यो,
हँ बदलितै, बदलतै।
होइन? सबै सम्पन्न नै हुन्थ्यो। अब यो उहाँ दुईजना नानीहरू आएको देखिरहेको छु, के ऊ बच्चाहरू पनि स्कुल गएर आएको?
अतऽ रहि अखन जाइते छै, सामान छुटेर तऽ लै लए आयल छै।
सरकारी स्कुलहरूमा पढ्दाखेरि दलितहरूको लागि सरकारले केही पैसा दिने, आर्थिक सहयोग गर्ने अनि झोलाहरू दिने, किताबहरू दिने गरेको छ। त्यो यहाँ गाउँमा पाउनु भएको छ कि छैन?
कुछो नहि दै,
नहि दै, कुछो नहि, नहि दै है।
स्कुलमा टिफिन खाजाहरू दिने केही छैन यहाँ?
के छै ने
नहि खाजा दै नहि किताब कॉपी दै है बच्चाके। वएह एक सालमे अथी।
आ तऽ या ने, आब या ने, हमरा नहि मिलल।
आउनुहोस् न, आउनुहोस्।
आ तऽ या
यही स्कुलमा जुन पाउनुहुन्छ नि, जस्तै किताब दिने, कलम दिने, पैसा अलिकति सहयोग गरिदिने, त्यस्तो छैन?
बजाइ पड़ै।
खाजा टिफिन खुवाउने
नहि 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 नहि,
वर्षमा या मासिक रूपमा पनि केही विद्यार्थीलाई छात्रवृत्तिमा राम्रो पढाउने व्यवस्था पनि हुन्छ। अनि त्यो सहुलियत जुन स्कुलले दिनुपर्ने सरकारले त्यो व्यवस्था गरेको छ। यहाँ दलितहरूको लागि त्यसरी काहीँ केही छुट्याएको छैन स्कुलमा पनि?
कुछो नहि, कुछो नहि छुटिए नहि। कथी छुटिए नहि? दलित बच्चाके नहि पढ़ाइके नीक जकाँ होइ छै, नहि कुछो होइ छै। बच्चा आओर जाइ हइ आबै हइ, कहाँ कथियो देखै छियै बच्चा आओरके। नहि छात्रावृत्ति मिलै हइ बेसीके, वएह सालमे 400के रुपैआ दै हइ, वएह भऽ गेलै।
सालमा 400 रुपियाँ दिन्छ। स्कुलमा खाजा खाने के ऊ दिने केही छैन होइन?
नहि, नहि खाजाके हइ, नहि कॉपी पेंसिल कुछोके नहि हइ। एकटा किताब दै ओ 2-4के, जे धियन पुतन जतेकमे पढ़ै हइ ततेकके दै हइ, भऽ गेलै।
किताब झोला पनि दिन्छ?
कुछो नहि दै हइ, झोलो नहि।
अनि स्कुलबाट कोही टिचरहरू, शिक्षकहरू यहाँ आएर गाउँमा, तपाईँहरूको यही गाउँमा चाहिँ बसेर होइन छोराछोरी पढाउनुपर्छ, छोराछोरी बालबच्चालाई स्कुलमा पठाउँ भनेर भन्नुहुन्न कोही आएर?
कोइ नहि, कोइ नहि आबै हइ।
यो गाउँमा कोही आउनुहुन्न है?
कोइ नहि, कोइ नहि आबै हइ।
भनेपछि यहाँ चाहिँ कसैले अलिकति व्यवस्था गरेको पनि हो, सम्बन्धित सरकारको मान्छेहरू त्यति कोही पनि आउनुहुन्न गाउँमा, कसैले आएर सहयोग गर्ने ओर्ने पनि गर्नुहुन्न है?
कोइ नहि, कोइ नहि, सहयोग कुछो सहयोग नहि हइ बच्चा आओरके नामे कुछो सहयोग।